सो गाइस नमस्ते, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। र आज धेरै पछि नयाँ भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। र आज चाहिँ हाम्रो कन्टेन्ट रहेको छ कि कलमे बिरुवा र बिजु बिरुवामा के डिफ्रेन्ट हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई अन्तर देखाउँदैछु है त। र साथै दसैँको पनि सबैजनालाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। जति पनि एबेल फार्मिङ च्यानलमा फ्यामिली मेम्बर हुनुहुन्छ सबैजनालाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र तपाईँले देख्न सक्नुहुन्छ गाइस तल यो चाहिँ कलमे बिरुवा हो है। कलमे बिरुवा मैले गएको मङ्सिरमा लगाएको थिएँ गाइस, तर यो बिरुवा फलेको छ, एउटो फल देख्न सक्नुहुन्छ, टेकेको पनि छ। र मैले यसै गरी चारवटा बिरुवा लगाएको थिएँ अनि उहाँ भिडियो पनि छ, तपाईँहरूले होइन च्यानलमा गएर भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले चाहिँ मङ्सिरको महिना बिरुवा लगाउँदैछु, जाग्छ जाग्दैन के कस्तो हुन्छ म तपाईँहरूलाई यसको चाहिँ पुरा डिटेल्स म पछि देखाउने छु भनेर म तपाईँहरूलाई त्यो भिडियोमा मैले भनेको थिएँ। त्यही भएर नै मैले अहिले भिडियो बनाउँदैछु गाइस। र सो यो भयो। अनि अर्को बिरुवा यता तल छ, यतानिर देख्न सक्नुहुन्छ गाइस, यो पनि मङ्सिरको महिनामै रोपेको बिरुवा हो र एकदमै राम्रो। यसमा चाहिँ फल टिकेन तर बिरुवा ठुलो भएको छ। र यतानिर देख्न सक्नुहुन्छ यो चाहिँ हल्का केही पानीको या केही प्रब्लम भएर होला, बिरुवा त जागेको छ तर बढ्न सकेको छैन। र यहाँ देख्न सक्नुहुन्छ यो पनि कलमे बिरुवा हो गाइस। मैले चाहिँ मङ्सिरको महिना चारवटा बिरुवा रोपेको थिएँ, यो चारवटा बिरुवा हो। र फाइनली भन्नुपर्दा चाहिँ गाइस यो चाहिँ कलमे बिरुवा भयो। अझ म तपाईँहरूलाई बिजु बिरुवा देखाउँछु है। र फाइनली गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बिजु बिरुवा, यो चाहिँ जुनारको बिरुवा हो, अर्कै खालको जो लोकल सुन्तला होइन कि जुनारको बिरुवा हो, तर आजसम्म एउटो पनि फल लागेको छैन है त। र यता पछाडि आउन सक्नुहुन्छ तपाईँ, यो चाहिँ सुन्तलाको बिरुवा हो। यो अब तिन चार कति चार तिन वर्ष अब 4 वर्षको उसमा हाराहारीमा छ, तर यसमा चाहिँ हल्का फुल्का फल लागेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिअलि फलहरू टेकेको छ, यहाँ दुईवटा टेकेको छ र बिचबिचमा पनि छ, अरू पनि यस्तै थोरै थोरै फल लागेको छ। यो पनि सेम बिरुवा हो, एकैचोटि लगाएका बिरुवाहरू हुन्। यसमा पनि थोरै फलहरू लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसै गरी यो डोरामा जति पनि बिरुवा छ यो चाहिँ एउटै टाइममा नै रोपेको बिरुवाहरू हो सुन्तलाको। तपाईँले देख्न सक्नु भइसक्यो मङ्सिरको महिना लगाएको सुन्तला फलिसक्यो गाइस होइन, वर्ष पनि पुगेको छैन बिरुवा रोपेको, तर यो 4 वर्ष समथिङ भइसक्यो तर पनि राम्रोसँग फल्न सकेको छैन गाइस। र सो थोरै थोरै अब फल त टिकेको छ, तर अब रुख ठुलो छ, तर यसमा चाहिँ अब आइसालदेखि फल्यो भने चाहिँ धेरै मात्रामा फल्छ गाइस पक्कै पनि। र कलमै बिरुवामा चाहिँ थोरै थोरै गर्दै नै फल्छ, जति गोरो बढ्दै पनि जान्छ फल्दै पनि जान्छ। र म तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि बिरुवा जुनसुकै महिनामा जुनसुकै टाइममा पनि रोप्न सक्नुहुन्छ यदि तपाईँहरूले हेरचाह गर्न सक्नुहुन्छ भने। त्यो मैले हिउँदा टाइममा रोपेको थिएँ, त्यो पनि राम्रो भएको छ कलमे बिरुवा। र धेरै बिरुवा रोप्नुहुन्छ भने चाहिँ बर्खाको मौसममा रोप्नुहोस् भन्न चाहन्छु। र यी मैले जति पनि सुन्तला छन् बाँकी मैले चाहिँ असारको महिनामा रोपेको थिएँ र एकदमै राम्रो भएको छ। र मैले चाहिँ कलमे बिरुवा मैले भनिहालेँ है, हिउँदाको महिना रोपेको थिएँ। र यसै गरी तपाईँहरूले जसरी पनि गर्न सक्नुहुन्छ सुन्तला खेती। र सबैजनालाई अन्तिमसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद guys. Thank you, love you all. म चाँडै नै आउनेछु नेक्स्ट भिडियोमा।